Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। भर्खरै चाहिँ हाम्रो काम साम भ्याएर चाहिँ हामी चाहिँ पार्टीमा गइरहेको। मैले त हिजो भनिरहेको थिएँ नि त पार्टी छ भनेर आज चाहिँ। अनि म अनि मेरो साथी चाहिँ।
Hello guys.
अनि हामी चाहिँ दुईजना गइरहेको। जस्ट सामान चाहिँ यहाँ छ हाम्रो। अनि त्यहाँ गएपछि देखाउँछु मैले चाहिँ। अनि उता फोटो खिचिरहेको छ, त्यही भएर चाहिँ हामीले यहाँ सामान राखेको, एकछिन रोक भन्दैछ। अनि त्यही भएर चाहिँ हामी यहाँ बसिरहेको। अनि अब चाहिँ हाम्रो निस्किनु पऱ्यो। बट अनि हाम्रो चाहिँ त्यहाँ तल सेटअपहरू सबै लागिरहेको छ। अनि त्यहाँ गएर चाहिँ हामीले सबै कटिङहरू, कटिङ भन्दा नि अनि यो स्प्रिङ रोलहरू सबै दिनुपर्ने हुन्छ होइन। ठिक छ, फर्स्टमा चाहिँ अब यस्तै हो गाइज, यहाँबाट निस्क्यौँ। त्यसपछि तल गएपछि अब त बवाल मजा गर्नुपर्ने हुन्छ, किनकि अब बिहान आएको 9 बजे आएको, 9 बजे आएर 9:30 बजे आएको, 9:30 बजे आएर चाहिँ अनि सबै गार्लिक 4 किलो गार्लिक चप सप गरेर अनि एन्ड then बसिरहेको थिएँ कि दाइले भन्नुभयो अनि फेरि जाऊ तल पार्टीमा, अनि पार्टी सार्टी पिकअप गराऊ, अनि त्यसपछि आउने कुरा हुन्छ। जाने पार्टीमा पिकअप गरेर आऊ भन्नुभएको छ। अब हामी चाहिँ यो चाहिँ जानु पऱ्यो होइन। ठिक छ, फर्स्टमा चाहिँ अब तल गएपछि टक्क सेटअपहरू देखाउँछु मैले के कस्तो लाग्छ। ओके भाइ, जस्ट हामी चाहिँ गइरहेको। अब चाहिँ लिफ्टको इन्तजार गरिरहेको थियो, लिफ्ट पनि आइसक्यो होला होइन। हाम्रो भाइले हालिहाल्यो सामान। यो भएपछि मलाई काम गर्नु पर्दैन धेरै, हो कि नै? तँ होता है तो ज्यादा काम करना नहीं पड़ता ना मेरे को। आज यसलाई चाहिँ मैले लगाउँछु, म त मजाले बस्ने मात्र हो, तर यहाँको लिफ्ट चाहिँ बवाल छ क्या। यो वाला एउटा एक मैं तो क्या सोच रहा हूँ, उनका पैसा वैसा हो जाए एउटा इधर से सीधा रूम तक लिफ्ट। अच्छा खासा पैसा। ठिक छ गाइस, पहिला सामान सामान लगाउनु पऱ्यो, त्यसपछि चाहिँ बवाल मजा गर्नुपर्ने हुन्छ। ओके भाइ, यो चाहिँ हाम्रो चाहिँ भेज मन्चुरियन होइन, अनि यो चाहिँ जेन वाला, अनि जस्ट अनि यहाँ चाहिँ हाम्रो चाहिँ रेगुलरवाला मन्चुरियन ड्राई, अनि यहाँ चाहिँ हाम्रो ससहरू, सेजन ससहरू छ होइन, टमेटो केचप जेनको लागि, अनि यो चाहिँ जेनको लागि मन्चुरियनको सस, अनि स्प्रिङ रोल पनि यहाँ राखेको छु मैले चाहिँ एक्ज्याक्टली।
सुबेर बोलते का सुबेर करे फोन कत्र फोन करना।
यहाँ चाहिँ जेनवाला, तल चाहिँ हाम्रो चाहिँ बलमा चाहिँ रेगुलर मन्चुरियनको सस छ, अनि जस्ट यतातिर पापड भइहाल्यो, अनि यतातिर तेलहरू लगाएको छ, कडाई पनि लगाएको छ चाइनिजको लागि, अनि फ्राई गर्नुको लागि तेल छ, अनि भाइले चाहिँ त्यहाँ पेडा हानिरहेको छ जस्ट। अनि हाम्रो चाहिँ यहाँ छ भर्खरै बनाएको हामीले रेगुलर स्प्रिङ रोल, अनि यसको तल पनि छ क्या अझै, अनि बाहिरको माहौल चाहिँ झन् बबाल छ फेरि। यो वाला म्याच चलिरहेको छ क्या, प्र्याक्टिस गरिरहेको छ, बट दामी छ। अब हेरौँ कति बेला पिकअप हुन्छ नि, आइरहेको थियो भर्खर 10 मिनटमा पिकअप गराउँछु भन्दै थियो स्टार्टर चाहिँ। ठिक छ, I hope जल्दी नै होस्। तर बबाल म्याच चलिरहेको छ कि यहाँबाट हेर्न साइड मजा, त्यो चाहिँ बबाल नै मजा आउँछ। तर क्रिकेट ग्राउन्ड पनि बहुत ठुलो छ नि त यहाँ चाहिँ। त्यसको जस्ट उतापट्टि ब्याडमिन्टन त्यो गइरहेको थियो, मजाले भिडियो बनाइरहेको थिएँ। अब चाहिँ त्यही हो, पिकअप सिकअप गरौँ, त्यसपछि चाहिँ अब माथि जाने कुरा हुन्छ। फेरि माथि भरे पनि पार्टी छ, खौसीहरू छ। टोटल्ली हाम्रो किचन चाहिँ यो खालको छ क्या, जस उतातिर तन्दुर, दुईवटा तन्दुर, अर्को तिनवटा तन्दुर यहाँ छ। यो चाहिँ जल्दैन हाम्रो यो वाला तन्दुर चाहिँ। अनि टक्क पिकअपको लागि अहिले खानाहरू सबै यहाँ आउँछ कि, यहाँ लाग्छ कि खानाहरू टोटल्ली। अनि डिसहरू पनि आइरहेको छ होइन पिकअपको लागि। अनि त्यहाँमा चाहिँ स्टार्टरहरू जान्छ, अनि यसमा चाहिँ मेन कोर्सहरू जान्छ। ओके भाइ, मैले त हामीले चाहिँ मौसीहरू मगाएको होइन फुल्काको लागि बनाउँदै चाहिँ मौसीले तयारी गरेको छ। अनि उता चाहिँ त्यो बेला चाहिँ सिगडी लागिरहेको छ, त्यहाँ चाहिँ फ्राई गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अब चाहिँ बिस्तारै पेडा काट्दै अनि बेल्छ। अब 10 मिनटमा चाहिँ हाम्रो पिकअप छ। अब चाहिँ मैले हाल्छु, पिकअप गराउनु पऱ्यो। अनि त्यही हो, एकछिनमा पिकअप हुन्छ होइन, 10 मिनट भनेको थियो, अब भइहाल्छ 10 मिनटमा नै। एकछिन अब टक्क हान्दा यो गर्दा सबै कुराहरू चाहिँ भइहाल्छ। अनि यति मौसी झन् यति 2-3 घन्टा काम गरेर चाहिँ अनि 1700-1800 लगेर जान्छ क्या मौसीहरू, अनि त्यो ओडिसीवालाले पनि। अनि हामीले चाहिँ अनि 500मा चाहिँ यति धेरै काम गर्नुपर्ने हुन्छ कि बिहानदेखि साँझसम्म क्या। ठिक छ, यिनीहरू त अनि कहिलेकाहीँ आउँछ नि त, त्यही भएर चाहिँ यिनीहरूको महँगो हुन्छ क्या। त्यही भएर चाहिँ हाम्रो चाहिँ अब रेगुलर ड्युटी टाइम टेबल एउटै हो। अब चाहिँ स्टार्टर पनि पिकअप भएर चाहिँ साध्य भइसक्यो, हल्का एकचोटिलाई छ अब चाहिँ मन्चुरियन। अनि यो चाहिँ गएको छैन जेनवाला, एन्ड स्प्रिङ रोल चाहिँ छ अझै गएको छैन, स्प्रिङ रोल चाहिँ यतातिर छ, तल पनि छ। हाम्रो खाना पनि आइसकेको छ कि, अब खाना पनि पिकअप हुन्छ एकछिनमा। अनि स्टार्टर पनि पिकअप भइरहेछ साथमा। ओके भाइ, जस्ट हाम्रो चाहिँ पार्टी चाहिँ स्टार्टरहरू सबै साप्ला सक्यो भन्न खोजेको है, सक्यो। अनि त्यही भएर चाहिँ म माथि आएको। अब चाहिँ यहाँ चाहिँ काम साम गर्नु पर्ने छ, भरे पनि पार्टी छ नि त, खाउसीहरू छ। अब चाहिँ काम गर्नु पऱ्यो, लास्ट काम छ आज, लास्ट सकाइरहेको छ। सेठले पनि भन्दै थियो तेरो आँखा के भएको पऱ्यो, धेरै भयो भन्दै थियो। होइन सर, निन्द्रा लाग्थ्यो, त्यही भएर चाहिँ निन्द्रा पुगिरहेको छैन, त्यही भएर यस्तो भएको आँखा भनेको। आँखा के भएको नै रहेछ। ठिक छ गाइस, पहिला चाहिँ कामसाम गरौँ होइन, त्यस्तै हो काम चाहिँ बवाल छ आज काम। ओके भाइ, जस हाम्रो चाहिँ काम पनि सबै सक्यो। हात सात जलेर दिमाग खराब भयो क्या आज चाहिँ फेरि। अब चाहिँ रुममा गएर आरामसाराम गर्नु पऱ्यो, त्यसै हो। रुममा गएपछि भेट्ने कुरा हुन्छ अब। ओके भाइ, जस भर्खर चाहिँ रुममा पुगिसकेँ म चाहिँ। आजभोलि यहाँनिर चाहिँ यो परेवाहरू आजभोलि बेसी आइरहेको हुन्छ कि, देखिरहेको छ कि छैन भने एउटा दुइटा छ कि यहाँनिर परेवा। त्यो वाला परेवा चाहिँ 4-5 दिन भयो आइरहेको यहाँ चाहिँ फेरि खानासाना हालिदिन्छ नि त मान्छेले, त्यही भएर चाहिँ आइरहेको हुन्छ कि परेवाहरू। जोडी छ फेरि, तर क्युट छ। ठिक छ भयो यार, आज त्यसै हात पनि जलेको पुरा के भेजिटेबल बोइल गरिरहेको थिएँ, अनि त्यहाँनिर हिट थियो क्या भट्टी चाहिँ, अनि त्यो तातिएको रहेछ, मैले ध्यानै गरिनँ क्या। पुरा हातको पुरा यो वाला के यो एउटा व्हाइट व्हाइट देखेको छ नि यो वाला, यस्तो पोलिरहेछ नि फेरि, लास पोलिरहेछ। काम पनि सकेकै छैन अझ, भरे फेरि पार्टी छ, कति 200 प्लस थियो एन्ड 80-90 जनाहरू। गाह्रो छ काम गर्न पनि, तर मजा आउँछ फेरि चल्यो भने राम्रैसँग। ठिक छ, अब चाहिँ आरामसाराम गर्नु पऱ्यो, सुत्नु पऱ्यो। खानै नखाएर आएको यार, खानै मन लागेन मलाई चाहिँ, किनकि केही थिएन कि त्यहाँ पार्टीमा सब गइसकेको थियो, दाल पनि थिएन, केही पनि थिएन कि त्यहाँ चाहिँ। अनि बनाउनु लागेको थियो दाल चाहिँ, फेरि मैले चाहिँ नखाएर नै आएको खाना चाहिँ। ठिक छ, अब चाहिँ त्यही हो गाइस होइन, आरामसाराम गर्नु पऱ्यो। अनि आजको भ्लग चाहिँ मैले यतैतिर एन्ड गर्न चाहेँ होइन, के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अब यो भएर त्यस्तै हुन्छ नि, बिजी हुन्छ तर देखाउने टाइम मिल्दैन, त्यही भएर चाहिँ आजको भ्लग चाहिँ यतैतिर एन्ड गर्छु मैले चाहिँ। अनि के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला। अनि जो चाहिँ मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब भन्ने साथ अनि सपोर्ट चाहिँ मलाई देखाइदिनु होला गाइस। ठिक छ, आजको लागि चाहिँ यति नै, बाई बाई, टेक केयर। भेट्नेछु नेक्स्ट भ्लगमा गाइस, न्यू कन्टेन्ट लिएर।